प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सल्यानको शारदा नगरपालिका मदनकाडामा खानेपानी पुगेपछि स्थानीयलाई राहत, वर्षौंको समस्याबाट मुक्ति। ताप्लेजुङमा कोरोना भाइरसबाट जोगिन सुकेटार विमानस्थलमा सुरक्षा जाँच सुरु, सतर्क रहन सर्वसाधारणलाई प्रशासनको आग्रह। र लमजुङको ऐतिहासिक पर्यटकीय सम्पदा सिन्दुरे ढुङ्गा ओझेलमा पर्दै पुरातात्विक सम्पदालाई राज्यले संरक्षण दिनुपर्नेमा स्थानीयको जोड। अब पूरा समाचार। सल्यानको शारदा नगरपालिका वडा नम्बर 6 मा लिफ्ट प्रणालीबाट खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्। लामो समयसम्म खानेपानीको चरम समस्या भोग्दै आएका स्थानीयहरू गाउँमै पानी पुगेपछि खुसी भएका हुन्।
सल्यानको शारदा नगरपालिकाको वडा नम्बर 6 मदनकाँडा टाकुराका स्थानीयले लामो समयदेखि खानेपानीको समस्या भोग्नु पर्यो। गाउँमा खानेपानी नहुँदा 1.5-2 घण्टा टाढाबाट डोकोमा गाग्री बोकेर खानेपानी पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। सानै उमेरदेखि खानेपानीको पीडा भोग्नु परेको स्मरण गर्दै 67 वर्षीय बाटुली नेपालीले अब भने खानेपानीको समस्या टरेकोमा हर्ष व्यक्त गर्नुभयो।
पानीका दुःख 2-2.5 घन्टा जानुपर्छ, पनियारामा जानुपर्छ, पुग्ने बेला 2-2.5 घन्टा, आउने बेला 2.5-3 घन्टामा घर आइपुगिन्न। हामी धारा पनि लहर लाग्नुपर्छ, सानो सानो थोबा चुने धारा छ, हजुर गयो भने पानी पाइन्न।
धेरै टाढा जानु पर्थ्यो, अब यो धारा आएपछि अलि सुविस्ता भयो। उन्यारै गइजाने, उन्यारै गएपछि भात खान घर आउने, एक गाडी ल्याउने नि बल्लले अरूले नातिहरू ल्याउँछन्, आफूलाई चाहियो गाडी पानी।
स्थानीयहरूले ट्याङ्कीसम्म पानी आएकोमा खुसी व्यक्त गर्दै अब छिट्टै घर घरमा धारा जडान गर्न सके वास्तविक राहतको महसुस हुने बताएका छन्।
पानी ट्याङ्कीमा आएर धेरै खुसी छौँ। हाम्रो गाउँ गाउँ टोल टोलमा छिटो पानी गएर सबै हामी जनताले पानी खान पाए झन् धेरै खुसी हुन्थ्यौँ भन्ने आग्रह गर्न चाहन्छु।
2076 असारमा सम्झौता भई एक वर्षभित्र काम सक्ने गरी नगरपालिकासँग सम्झौता भएको बताउँदै भगवती कन्स्ट्रक्सनले लिफ्ट खानेपानी आयोजनाको काम समयभन्दा अगाडि नै सम्पन्न भएको बताएको छ।
यसको चाहिँ खास एग्रिमेन्ट चाहिँ अब 44 लाखमा भएको, त्यसपछि इस्टिमेट अलिकति इस्टिमेटमा समस्या आएर यसको लागत इस्टिमेट अहिले चाहिँ 55 लाख पुगेको छ।
मुलाखोला लिफ्ट खानेपानी आयोजनाबाट वडा नम्बर 6 का करिब 300 घरधुरी लाभान्वित हुने भएका छन्।
यो टाकुरा बस्ती, मदमकाडा, सापमारा, ठुला गैरा र खातीगाउँ बस्तीमा खानेपानी पुग्नेछ। लगभग 300 घरधुरीमा पानी पुर्याउनेछौँ हामी। यो हामीले वैशाखसम्म खानेपानी घर घरमा पुग्छ, पुर्याउनुपर्छ भन्ने मानसिकताका साथ काम गरिरहेका छौँ।
लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीयले गाउँमै खानेपानी पुगेपछि हर्ष मनाएका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
चीनको तिब्बतसँग सिमाना जोडिएको ताप्लेजुङमा कोरोना भाइरस कोभिड-19 को संक्रमण भित्रन नदिन सुकेटार विमानस्थलमा हेल्प डेस्क निर्माण गरिने भएको छ। हवाई सेवा सञ्चालन हुने साताको 4 दिन हेल्प डेस्क राखिने बैठकमा सहभागी फुङलिङ नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेलले बताउनुभयो। डेस्कका लागि सहरी स्वास्थ्य केन्द्र सुकेटार मार्फत स्वास्थ्यकर्मी खटिनेछन्। यस्तै वैशाख 15 गतेबाट तिब्बतसँगको नाका ओलाङचुङ गोलामा स्वास्थ्य जाँच केन्द्र स्थापना गर्ने, सार्वजनिक यातायातका साधनमा विशेष प्रकारको डस्टबिनको व्यवस्था गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा ह्यान्ड सेनिटाइजरको व्यवस्था गरिने प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिनुभयो। निरौलाका अनुसार सबै स्थानीय तहहरूमा कोरोना संक्रमणको सूचना संकलनका लागि संयन्त्र निर्माण गर्ने, जिल्ला अस्पताल ताप्लेजुङमा उपचारका लागि आउने मौसमी फ्लूका बिरामीलाई विशेष निगरानीमा राखिनेछ। विश्वका विभिन्न देशमा फैलिरहेको कोरोना संक्रमणका विषयमा सबै नागरिकलाई जानकारी भएकाले संक्रमणबाट बच्नका लागि स्वयं आफ्नो व्यवहारमा परिवर्तन ल्याउन जिल्लावासीलाई निरौलाले आग्रह गर्नुभयो। चितवनमा दोस्रो चरण अन्तर्गत आगामी चैतको 2 गतेदेखि 18 गतेसम्म दुई चरणमा दादुरा रुबेला खोप अभियान सुरु हुने भएको छ।
अभियान अन्तर्गत चितवनका 9 महिनादेखि 59 महिनासम्मका 58,983 बालबालिकालाई दादुरा रुबेलाको खोप लगाइँदैछ। स्वास्थ्य कार्यालय चितवनमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला खोप समन्वय समितिका खोप अधिकृत अमृत महर्जनले जिल्लामा 568 खोप केन्द्र मार्फत बालबालिकालाई खोप लगाइने बताउनुभयो। चितवनको 5वटा स्थानीय तहमा पहिलो चरणमा चैत 2 देखि 7 गतेसम्म दादुरा रुबेलाको खोप लगाइने उल्लेख गर्दै महर्जनले दोस्रो चरणमा चैत 10 देखि 14 गतेसम्म खैरहनी नगरपालिका तथा चैत 10 देखि 18 गतेसम्म राप्ती नगरपालिकामा खोप लगाइने बताउनुभयो। स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक प्रसाद तिवारीले यसअघि दादुरा रुबेलाको खोप लगाइसकेका बालबालिकालाई समेत अनिवार्य रूपमा खोप लगाउनु पर्ने बताउनुभयो। खोप लगाउनका लागि जिल्लामा 132 जना खोप कार्यकर्ता तथा 1136 जना स्वयंसेवक परिचालन गरिने तिवारीले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको ऐतिहासिक पर्यटकीय सम्पदा सिन्दुरे ढुङ्गा ओझेलमा परेको स्थानीयहरूले गुनासो गरेका छन्। नेपालको शाहकालीन राजाहरूको इतिहाससँग जोडिएको सिन्दुरे ढुङ्गाको पर्यटन प्रवर्धनमा सरकारवालाहरूले चासो नदिएको स्थानीयको गुनासो छ। सुन्दर बजार नगरपालिका वडा नम्बर 11 अन्तर्गत सिन्दुरे ढुङ्गा नेपालका शाहकालीन राजा मध्येका पहिलो राजा यसो ब्रह्म शाहलाई राज्य अभिषेक गरी सिन्दुर जात्रा गरिएको ठाउँ हो। ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्दुरे ढुङ्गा पछिल्लो समय पर्यटकीय गन्तव्यको सम्भाव्यता भए पनि यसको प्रवर्धनमा सरकारवालाहरूले चासो नदिएकाले ओझेलमा परेको स्थानीयको गुनासो छ।
चिज हो, यो पुरातात्विक महत्त्वको चिज हो र यसलाई राज्यले पनि त्यति वास्ता गरेको छैन। हामीले पनि हाम्रो ठाउँबाट पनि जति यसलाई उत्थान गर्न पर्ने हामीले पनि हाम्रो ठाउँबाट सकेको छैन र यस्तो एउटा यो राज्यबाट अपहेलित हुन पुगेको छ। त्यसैले यो सिन्दुरे ढुङ्गाको उत्खनन हुनु जरुरी छ, यसको संवर्धन हुनु जरुरी छ, यसको संरक्षण हुनु जरुरी छ। यो विषयमा अब राज्यको पनि ध्यान जानु जरुरी छ।
ऐतिहासिक र पुरातात्विक सम्पदालाई राज्यले विशेष चासो दिन सके यहाँको पर्यटन प्रवर्धनमा थप मद्दत पुग्ने स्थानीयको भनाइ छ। लमजुङमा घले राजाले शासन चलाइरहेका बेला यसो ब्रह्म शाह अघि कालु शाहलाई ल्याइएको थियो, तर कालु शाह राजा हुन नपाउँदै बागलुङ पानीमा तत्कालीन घलेहरूद्वारा छलकपट गरी मारिएपछि पुनः यसो ब्रह्म शाहलाई ल्याइएको इतिहास छ। विश्व मृगौला दिवसको अवसरमा रूपन्देहीको बुटोलमा बिहिबार सचेतनामूलक कार्यक्रम गरिएको छ। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको अगुवाईमा ट्राफिक चोकबाट सुरु भएको र्याली अस्पताल लाइन, बस पार्क, मिलन चोक, राजमार्ग चौराहा हुँदै रामनगर स्थित मुटु अस्पताल परिसरमा पुगेर सम्पन्न भएको थियो। र्यालीमा प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले सरुवा रोगहरूमाथि विजय हासिल भइरहेको अवस्थामा पछिल्लो समय नसर्ने रोगहरूको चुनौती विश्वभर बढिरहेको बताउनुभयो।
र अन्य निजी क्षेत्रबाट पनि यस्ता कामहरू अगाडि बढेको हकमा कुनै पनि क्षेत्रसँग साझेदारी गर्न प्रदेश सरकार तयार छ। हामीले हाम्रो आफ्नो साधन स्रोतको माध्यमबाट हाम्रा अस्पतालहरूबाट यी सेवाहरूलाई निरन्तर विस्तार गरिरहेका छौँ।
अस्पतालका अध्यक्ष एजाज आलमले स्वास्थ्यप्रति सामान्य सचेतना जगाउन सके जटिल प्रकारका रोगहरूको रोकथाम गर्न सकिने भन्दै मुटु अस्पतालले स्थापनाकालदेखि नै उपचारका साथै रोकथाम र सचेतनाको कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो।
वर्षौँ पालो कुर्नुपर्छ डायलिसिस गर्न। ती मान्छेहरू कसरी बाँचेको होलान् सुन्दा पनि अचम्म लाग्छ। हामी केही समयपछि 2 महिनाभित्र वालिङमा पनि सुरु गर्दैछौँ। त्यसको साथसाथै अब हाम्रो प्रमुख लक्ष्य भनेको प्रदेश नम्बर 5 को हरेक जिल्लाहरूमा त्यो सेवालाई प्रदान गर्ने हो। त्यसमा हामी अगाडि बढ्नेछौँ।
अस्पतालका मृगौला रोग विशेषज्ञ डाक्टर रजत कास्थले सन् 2006मा घातक रोगहरूमध्ये 12औं स्थानमा रहेको मृगौलाको समस्या 2020मा आइपुग्दा आठौं स्थानमा आइपुगेको बताउनुभयो।
कारणले मृत्यु हुनेको सङ्ख्या 12औं नम्बरमा थियो। आज 2020 सम्म आइपुग्दाखेरि घातक रोगहरूको त्यो लिस्टमा मृगौला रोग 8औं नम्बरमा पुगेको छ र विश्व स्वास्थ्य सङ्गठनको आकलनलाई मान्ने हो भने आगामी 20 वर्षमा, भन्नुको मतलब सन् 2040मा घातक रोगहरूको लिस्टमा यो मृगौला रोग 5औं नम्बरमा पुग्ने हामीले अनुमान गरेका छौँ।
अस्पतालका निर्देशक डाक्टर समीर गौतमले नियमित व्यायाम, सन्तुलित आहार, चिकित्सकको सुझाव लिएर मात्रै औषधि सेवन गरे मुटु तथा मृगौलाको समस्या कम हुने बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्यटक आगमन नघटेको तथ्याङ्कले देखाएको छ। कोरोना भाइरस संक्रमणको त्रासले पदमार्गमा बाह्य पर्यटक आगमनमा कमी आएको हल्ला चले पनि तथ्याङ्कमा भने पर्यटक आगमन नघटेको पाइएको हो। फागुन लागेसँगै पर्यटकहरूको सिजन सुरु हुने अन्नपूर्ण पदमार्गमा अघिल्ला वर्षहरूको तुलनामा पर्यटकहरूको आगमनमा कमी नआएको पाइएको हो।
अहिले पर्यटकहरू अन्नपूर्णमा जति बाहिर प्रचार गरेर हल्ला गरे जस्तो प्रचारहरू घट्यो भन्ने तरिकाले आवाजहरू सुनिरहन्छन्। हाम्रो यस अन्नपूर्णमा पर्यटकहरू हल्ला गरेको जस्तो पर्यटकहरू घटेको छैन। 200-400 जना यताउता तलमाथि भएको छ। अझै आउने क्रम पनि जारी छ र पर्यटकहरू अन्नपूर्णमा त्यति सोचेको जस्तो बाहिरी हल्ला भएको जस्तो पर्यटक घटेको।
टिम्सको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा पर्यटक थोरै संख्यामा बढेका छन्। अघिल्लो वर्ष फेब्रुअरी महिनामा 511 जना विदेशी पर्यटक अन्नपूर्ण पदमार्गमा आएका थिए भने यो वर्षको फेब्रुअरी महिनामा मात्रै 515 जना विदेशी पर्यटक आएका छन्। हाल दैनिक 70 भन्दा बढी पर्यटकहरू अन्नपूर्ण पदमार्गमा आउने गरेको टिम्सले जनाएको छ। कोहलपुरमा बस र अटो ठोक्किँदा एकको मृत्यु भएको छ। कोहलपुरको चौराहा नजिकै ट्राफिक प्रहरी कार्यालय अगाडि बिहिबार बिहान बस र अटो ठोकिएको हो। कोहलपुरमा हिजो र आज भएको घटनालाई लिएर इलाका प्रहरी कार्यालयमा स्थानीयहरू भेला भएका छन्। भे 1 ख 2129 नम्बरको बस र भे 1 ख 1653 नम्बरको अटो ठोकिँदा बैजनाथ गाउँपालिका 2 बस्ने अटो चालक जय बहादुर रोकाको उपचारका क्रममा मृत्यु भएको हो। अटोमा सवार 3 जना गम्भीर घाइते छन्। घाइतेहरूको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। यस्तै बुधबार टिप्परले साइकल यात्रीलाई ठक्कर दिएपछि हिजो पनि कोहलपुरको झण्डहवा चोकमा केही बेर सवारी आवागमनमा रोक लगाइएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। सल्यानको शारदा नगरपालिका मदमकाँडामा खानेपानी पुगेपछि स्थानीयलाई राहत, वर्षौंको समस्याबाट मुक्ति। ताप्लेजुङमा कोरोना भाइरसबाट जोगिन सुकेटार विमानस्थलमा सुरक्षा जाँच सुरु, सतर्क रहन सर्वसाधारणलाई प्रशासनको आग्रह। र लमजुङको ऐतिहासिक पर्यटकीय सम्पदा सिन्दुरे ढुङ्गा ओझेलमा पर्दै पुरातात्विक सम्पदालाई राज्यले संरक्षण दिनुपर्नेमा स्थानीयको जोड। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।